सहकारी हुन्छ नि, अब नेपालमा धेरै अब राजनीतिक दलहरूको ठुल्ठुलो नेताहरूले भ्रष्टाचार गर्नुभएको छ, त्यसमा रवि दाई पनि मुछिनु भएको छ। 90 दिन जति उहाँ अहिले हिरासतमै हुनुहुन्छ। यसबारेमा चाहिँ कसरी जनताहरूलाई तपाईँले प्रश्न बताउन चाहनुहुन्छ?
मलाई यही कुराको दुःख लाग्छ, जसले सहकारी ठग्यो, सहकारीलाई सकायो, समाप्त गरेर उहाँहरू दाजुहरू जस्तो आफ्नो पेन्सनको पैसाहरूदेखि लिएर सानोतिनो रोजगार गरेर काम गरेर सङ्कलन गरेको जम्मा गरेको पैसा आज विशेष गरेर भन्नै पर्दाखेरि पुराना दलको पार्टीहरूको नेताहरूको चाहिँ सहकारीमा सहकारीको पैसा खायो भनेर त तथ्याङ्क सामाजिक सञ्जालमा आइरहेको छ, तपाईँहरूको मिडिया पनि आइरहेको अवस्था छ। कानुनले लिएर आएको हो नि त।
तपाईँ त सिधा कुरा जनतातिरको कार्यक्रमको कुरा त नगर्नु न।
होइन,
त्यतिखेर त हामीले रवि दाईलाई गुरु नै मान्छौँ क्या पत्रकारिता फिल्डमा त। अहिले यो हुन्छ नि पुलिस प्रशासनले लिएको नि रवि दाईले साइन गरेको त के चेकहरू झुटो हो?
मेरो कुरा सुन दिनुहोस्। तपाईँ बिचमा बोलिदिनु भने त के पत्रकारिता गर्नुहुन्छ? मेरो कुरा त सुनिदिनुहोस्।
प्रश्न त राख्नु पाउँछ नि त।
मैले भन्न खोजेको के हो भन्दाखेरि नि, त्यो बेलादेखि उहाँ एउटा सहकारी पीडित र मिटर ब्याजीहरूलाई चाहिँ कारवाही गर्नुपर्छ, सहकारी पीडितहरूलाई न्याय दिनुपर्छ भनेर आवाज उठाइरहेको अवस्थामा अहिले आएर चाहिँ जसरी राज्यले चाहिँ एउटा राजनीतिक प्रतिशोध साध्ने काम गरेर प्रमाण र तथ्यहीन कुरामा जबरजस्ती थुनछेक गराउने कामहरू गरेको छ, यो न्याय चाहिँ छैन। अब यत्रो दिनसम्म रविलाई थुन्ने काम मात्रै गर्यो, तर अन्य दलको सहकारी ठगहरूलाई चाहिँ किन थुन्याएको छैन? त्योतिर पनि आवाज उठाउँ क्या।
तपाईँले भनेअनुसार त रवि दाईले सबै हुन्छ नि साइन गरेको चेकहरू झुटो हो।
सबै यो कम्पनीबाट निर्मित भएको एउटा प्रोपोगान्डा मात्रै हो, स्क्रिप्टेड हो, अरू केही पनि होइन।
त्यसो भए हामीले नेपालको हुन्छ नि अब पुलिस प्रशासनमाथि विश्वास नलिँदा हुन्छ।
अब अहिले जसको सत्ता उसको, जसको पनि के भन्छ शक्ति उसैको भक्ति भन्ने छ। अहिले त्यही सिर्जना त भइरहेछ, अहिले त्यही उदाहरण भइरहेको अवस्था छ।
रवि दाई दुईचोटि गृहमन्त्री तथा उप प्रधानमन्त्री हुँदा चाहिँ उहाँले किन त्यो सहकारी ठगको चाहिँ फाइल खोल्नु सक्नु भएन?
यस्तो छ, सहकारी ठगको कारबाही फाइल खोल्दा खोल्दै त उहाँ 12 बजे त्यो दुई ध्रुवको दुईतिर फर्केका ध्रुवीकरणहरूलाई राता रात
सर दम हो भने सरकार ढलेको एक महिनाभित्रसम्म त खोल्नु सकिहाल्छ नि, विदेशमा धेरैचोटि खोलेको छ, दम्ब हो भने
होइन, यहाँ सुन्नु न, कतिपय कुरामा अब रवि गृहमन्त्री भयो भन्दैमा सबै आधिपत्य हुँदैन उहाँको। यो सरकार उहाँहरू चाहिँ उहाँहरूले बनाएको एउटा सरकारको समीकरण भनेको चाहिँ यो सबै दलहरूको समीकरणले बनेको सरकार हो, रासपाको एकल सरकार होइन। यदि रासपाको एकल सरकार हो भने त जाने बित्तिकै धमधडाका कारवाही गरिदिन्थ्यो।
नले किन सामाजिक सञ्जालमा भुक्नु त भन्ने कुरा पनि आउँछ।
यहाँ भुक्ने कुरा होइन, भएको कुरा त बोल्न पाइयो नि, जनताले स्पष्ट पार्न पाइयो नि त। के गरिरहेको छ, के गरिरहेको छ भन्दाखेरि त हामीले यो काम गर्दैछौँ भनेर जनतालाई आज के अरे सत्य जानकारी दिने त एउटा के अरे एउटा नेतृत्वको जिम्मेवारी हो नि। जसरी मेयर साहबले हरेक कुराहरूको अपडेट गर्नुहुन्छ सञ्जालमा, त्यो भुक्ने यस्तो खालको शब्दहरू चाहिँ तपाईँ एउटा पत्रकार भएर यस्तो शब्द नराख्नुहोस्, भुक्ने होइन, भुक्ने होइन। त्यसले गर्दा तपाईँले काम गरेन, होइन, यहाँ सुन्नुहोस्, म पार्टीको मान्छे हो, पार्टीको मान्छे हो, तपाईँले भनेर हुन्छ, तपाईँले भन्नुहुन्छ म पार्टीको मान्छे हो, हामी खिचोलो देख्दिनँ, तपाईँहरू बाहिरको पत्रकारले खिचोलो देखेर हुँदैन।
पार्टीभित्रै खिचोला छ दिदी, अहिले पार्टी दुईटा हुन आँटिसक्यो।
खिचोलो
मुकुल ढकालहरूले त अनि रविले जे गर्यो त्यही भोगो भन्दैछ त दिदी।
गर्दाखेरि काम गर्यो, काम गर्ने मान्छेलाई गर्यो भनेर छातीमा हात राखेर बोल्ने बानी गर्नुहोस्।
होइन, रवि दाईले धेरै राम्रो काम गर्नुभएको पत्रकारिता हुँदा म उहाँलाई गुरु नै मान्छु पत्रकारिताको।
मान्नु न त, कसले रोक्यो?
तर एउटा कुरा नि, मुकुल ढकालले त्यति धेरै भुक्दाखेरि तपाईँहरूले किन कारबाही गर्नु सक्नु भएन?
होइन, यो सम्बन्धी कुरा गर्नुहोस्, यो सम्बन्धी कुरा गर्नुहोस्, अब बकवास कुराहरू नगर्नुहोस्।
समर्थन गर्न आउनु भएको होइन त, भन्नु न। सहकारी पीडितलाई समर्थन गर्न आउनु भएको होइन त?
हो, त्यति मात्रै हो। अहिलेसम्म कुरा गर्नुहोस्।
मेरो भनाइ तपाईँ नरिसाउनु कि
तपाईँले समर्थन।
होइन,
अन्तिम मेरो प्रश्न, तपाईँहरूको सभापतिलाई त्यत्रो अहिले सहकारीमा कारबाही गरिरहेको छ, तपाईँ आयो भने यहाँ कसरी जनताले विश्वास गर्छ भन्ने प्रश्न पनि हुन्छ।
किन गर्दैन? मेरो नेतालाई तपाईँले प्रमाण छ भने कारवाही गरेर देखाउनुहोस् न।
अहिले चाहिँ हामी यहाँ भानुचोकमा आइसकेको छौँ, तपाईँहरूले देख्न सक्नुहुन्छ। हामीसँग चाहिँ अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय नेता सरिन तामाङ हुनुहुन्छ। हामी उहाँलाई साल्पा सिटिजन मिडियामा स्वागत गर्न चाहन्छौँ। आरामै हुनुहुन्छ तपाईँ?
एकदम।
यो हुन्छ नि सहकारी पीडितहरूको यो धरनामा कसरी जोडिनु भयो?
म अहिले भर्खर मेरो काम विशेषले म उताबाट आउँदै थियो, यहाँबाट निस्किँदाखेरि मैले उहाँ दिदीलाई देखेँ।
हजुर,
उहाँ चाहिँ मेरो कृष्ण दिदी, आदरणीय दिदी, धेरै सुरुवातको अभियानदेखि नै हामी जोडिएको, हामी मेम्बर हौँ मेयर साहबको अभियानमा सुरुदेखि जोडेको मेम्बर हो हामी होइन। अनि दिदीलाई देखि, उहाँ दाजुहरूलाई देखि के भएछ त, किन फेरि यहाँ आन्दोलनको लागि 4-5 जना मात्रै बसेका छन्, के कारण हो भनेर मैले सोध्न पर्ने मेरो दायित्व रहन्छ। किनभने उहाँहरूले पनि सरिनको लागि भोट दिनुभएको छ, मेरो लागि 79को चुनावमा भोट दिनुभएको छ भनेर चाहिँ अनि म एउटा काम थियो यतातिर इमर्जेन्सी, त्यो काम सकाएर यहीँबाट फर्किने बेलामा चाहिँ म पस्छु भनेर यहाँ पस्दाखेरि हाम्रो आदरणीय दिदीहरू चाहिँ अब यो जुन एउटा सहकारी पीडितको लागि नभए पनि बाटोको सम्बन्धमादेखि लिएर यो 4-5वटा 5वटा बुँदा रहेछ, जुन बुँदा चाहिँ एकदमै मैले पनि बारम्बार उठाइरहेको बुँदाहरू रहेछ। त्यो बुँदाहरू देखेँ अनि मलाई होइन यसमा त म बस्नुपर्छ भनेर चाहिँ म यहाँ जोडेको भर्खरै हो।
सहकारी हुन्छ नि, अब नेपालमा धेरै अब राजनीतिक दलहरूको ठुल्ठुलो नेताहरूले भ्रष्टाचार गर्नुभएको छ, त्यसमा रवि दाई पनि मुछिनु भएको छ। 90 दिन जति उहाँ अहिले हिरासतमै हुनुहुन्छ। यसबारेमा चाहिँ कसरी जनताहरूलाई तपाईँले प्रश्न बताउन चाहनुहुन्छ?
मलाई यही कुराको दुःख लाग्छ, जसले सहकारी ठग्यो, सहकारीलाई सकायो, समाप्त गरेर उहाँहरू दाजुहरू जस्तो आफ्नो पेन्सनको पैसाहरूदेखि लिएर सानोतिनो रोजगार गरेर काम गरेर सङ्कलन गरेको जम्मा गरेको पैसा आज विशेष गरेर भन्नै पर्दाखेरि पुराना दलको पार्टीहरूको नेताहरूको चाहिँ सहकारीको पैसा खायो भनेर त तथ्याङ्क सामाजिक सञ्जालमा आइरहेको छ, तपाईँहरूको मिडिया पनि आइरहेको अवस्था छ। अब रविजीको हकमा आजसम्म कुनै पनि प्रमाणहरू, सहकारीको प्रमाणहरू चाहिँ यो राज्यले, यो प्रशासनले दिन सकेका छैन। जो मान्छेले सहकारी पीडितहरूलाई न्याय दिनुपर्छ, यो मिटर ब्याजीहरूलाई कारबाही गरेर मिटर ब्याजीका पीडितहरूलाई न्याय दिनुपर्छ भनेर आवाज उठाउनु भयो। सिधा कुरा जनतासँगको कार्यक्रममा पनि मिटर ब्याजीलाई कारबाही गरेर पछि संसद भवनमा पनि त्यो कानुनले लिएर आएको हो नि त।
तपाईँ त्यो सिधा कुरा जनतातिरको कार्यक्रमको कुरा त नगर्नु न।
होइन,
त्यतिखेर त हामीले रवि दाईलाई गुरु नै मान्छौँ क्या पत्रकारिता फिल्डमा त। अहिले यो हुन्छ नि पुलिस प्रशासनले लिएको नि रवि दाईले साइन गरेको त के चेकहरू झुटो हो?
मेरो कुरा सुन्न दिनुहोस्। तपाईँ बिचमा बोलिदिनु भने के पत्रकारिता गर्नुहुन्छ? मेरो कुरा त सुनिदिनुहोस्।
प्रश्न त राख्नु पाउँछ नि त।
मैले भन्न खोजेको के हो भन्दाखेरि नि, त्यो बेलादेखि उहाँ एउटा सहकारी पीडित र मिटर ब्याजीहरूलाई चाहिँ कारबाही गर्नुपर्छ, सहकारी पीडितहरूलाई न्याय दिनुपर्छ भनेर आवाज उठाइरहेको अवस्थामा अहिले आएर चाहिँ जसरी राज्यले चाहिँ एउटा राजनीतिक प्रतिशोध साध्ने काम गरेर प्रमाण र तथ्यहीन कुरामा जबरजस्ती थुनछेक गराउने कामहरू गरेको छ, यो न्याय चाहिँ छैन। अब यत्रो दिनसम्म रविलाई थुन्ने काम मात्रै गर्यो, तर अन्य दलको सहकारी ठगहरूलाई चाहिँ किन थुनेको छैन? त्योतिर पनि आवाज उठाउँ क्या है।
तपाईँले भनेअनुसार त्यो रवि दाईले सबै हुन्छ नि साइन गरेको चेकहरू झुटो हो।
सबै यो कम्पनीबाट निर्मित भएको एउटा प्रोपोगान्डा मात्रै हो, स्क्रिप्टेड हो, अरू केही पनि होइन।
त्यसो भए हामीले नेपालको हुन्छ नि अब पुलिस प्रशासनमाथि विश्वास नलिँदा हुन्छ।
अब अहिले जसको सत्ता उसको, जसको पनि के भन्छ शक्ति उसैको भक्ति भन्ने छ। अहिले त्यही सिर्जना त भइरहेछ, अहिले त्यही उदाहरण भइरहेको अवस्था छ। त्यसले गर्दा विश्वास त कसरी गर्न सकिन्छ र? त्यसले गर्दाखेरि चाहिँ जनताले अहिले रविजीलाई पक्राउ गरिसकेपछि त सहकारी पीडितहरूलाई न्याय दिन पर्ने हो नि त। किन त आज 88 अरब कसले खाएको छ त्यसको हिसाब चाहिँ गरौँ न त। ल रविले खाएको छ भने रविले खाएको प्रमाण देखाउनु पर्यो। आजसम्म दिन सकेको छैन त्यो, होइन, दिनै सकेको छैन आजसम्म। त्यो एउटा थुन्ने त एउटा एक दिन भए पनि रविलाई थुन्न पाए हुन्थ्यो भन्ने एउटा मानसिकता हाबी भएर यो राज्य तातिएको मात्रै हो। अहिले रवि लामिछाने चाहिँ के भइरहेछ भने यी यो सत्ता सरकारहरूलाई चाहिँ के भन्छ भने घाँटीमा अड्केको हड्डी भएको छ, निल्न पनि सकेको छैन, थुन्न पनि सकेको छैन, छोड्न पनि मिलिरहेको छैन, होइन। त्यसले गर्दाखेरि चाहिँ यी अब अहिले जति पनि अब सहकारी पीडितहरूको जति पनि छ नि आवाज न्यायको लागि उनीहरूले आजसम्म के पहल गर्यो त? पहल गर्नुपर्ने हो नि त। रविजीलाई थुनिसकेपछि अहिले धनराज गुरुङहरूलाई ऋषिकेशका श्रीमतीहरू छन्, कति छन् कति छन् यहाँ सहकारी।
तपाईँले भने अनुसार सहकारी ठगको मेन नायिकाको प्रश्न बताइदिनु
अब एमाले काङ्ग्रेस के हो त? तपाईँलाई थाहा छ त, नाम त तपाईँहरूलाई सञ्जालमै छ नि त।
नाम।
एमाले काङ्ग्रेसका जति पनि पार्टीको नेताहरू छन्, आज धनराज गुरुङलाई कारवाही गरेको छैन, ऋषिकेशको श्रीमती कहाँ छन् लगायतको अन्य राष्ट्रपतिको विशेष सल्लाहकार सहकारी ठग हो। अब के भन्नुहुन्छ तपाईँले? आज उनलाई कारवाही किन गरिरहेको छैन? आज रविलाई मात्रै थुनेर र के अरे समस्या समाधान, सहकारीको समस्या समाधान हुन्छ भन्ने जुन एउटा सोचा छ नि, त्यो गलत हो। त्यो यति हो कि उनीहरूको आउँदा चुनावमा 84मा उनीहरूको सबै थोक रवि लामिछाने लगायतका अन्य नयाँ आउने पुस्ताहरूले चाहिँ अब उनीहरूका राजनीतिक सकाइदिनु भयो। राजनीतिक खाइखेली गरेर आएका वर्षौँदेखि भ्रष्टाचार गरेका गर्न गरेर मोटाएका अजिङ्गरहरूलाई अब अजिङ्गर आहारा टुटिन खोजेकोले गर्दा यो सबै एउटा प्रोपोगान्डा मात्रै गरे हो।
तपाईँको भनाइअनुसार रवि दाईलाई चाहिँ अहिलेको सरकारले 2/3 बहुमतको दम्ब देखाएको हो।
त्यही हो, त्यही हो, त्यही हो। तपाईँहरूलाई कस्तो लाग्छ? तपाईँहरूलाई कस्तो लाग्छ? मैले सोध्दैछु, यदि दम्ब नदेखाएको भए त, नदेखाएको भए त
तपाईँ राजनीतिकर्मीले पत्रकारलाई प्रश्न गर्नु त अलिक मिल्दैन होला नि, जनताहरूलाई गर्नु न गएर।
पाउँछ, किन पाउँदैन? तपाईँले प्रश्न गर्नु पाउँछ, मजाले पाउँछ। तपाईँ एउटा मिडियाकर्मी भएपछि मैले पनि प्रश्न गर्ने हो, तपाईँले पनि मलाई प्रश्न गर्ने हो, मजाले पाउँछ, पाउँदैन भन्न पाउनुहुन्न।
तपाईँले भनेअनुसार अब तपाईँहरूको यति धेरै होइन, अब रवि दाईलाई सायद 90 दिन जति त थुनामा राख्न आँटिसक्यो, अहिलेसम्म पनि तपाईँहरूको अब आन्दोलन पनि देखिँदैन।
होइन, हाम्रो यस्तो छ,
तपाईँहरूको त पार्टीभित्रै खिचोला, कसले सभापति पद खाने भन्नेमा पनि
होइन होइन, त्यो छैन। तपाईँहरूले देखेको सुनेको कुरा अलग कुरा हो, त्यो छैन। हाम्रो आन्दोलन भनेको हिंसाको राजनीति होइन। हामीले सुरुमै भनेका छन्, हामीले शान्तिपूर्ण आन्दोलन गर्नुपर्छ। कुनै पनि सम्पत्ति राज्य जनताको करले सिर्जित गरेको राज्यको सम्पत्ति भनेको जनताको सम्पत्ति हो, त्यो तोडफोड गर्नुहुन्न र जनताको टाउको फुट्नुहुन्न। हामी शान्तिपूर्ण र्याली गर्ने हो, आफ्नो आवाज राख्ने हो, लोकतन्त्रमा त्यति गर्न पाइन्छ भनेर हामीले शान्तिपूर्ण र्याली मात्रै गरे हो। यो अब
तपाईँहरूको सभापतिले
आन्दोलन भन्ने बित्तिकै तपाईँहरूलाई के लाग्छ भन्दाखेरि एकदम धमधडाका होइन, अश्रु ग्यास फ्याँक्ने, लठी चार्ज गरेर हिर्काएर अझै घाइते हुनपर्ने,
देखिम त, तपाईँहरूको सांसदले पनि भन त पोखरामा गएर यो सरकार मुर्दाबाद भनेर कतिको मान्छे छ रहेछ, थाहा रहेछ नि त, हामीले बुझिसक्यौँ त।
त्यसले गर्दा भन्न पाइयो नि त, भन्न पाइयो किन होइन, भन्न पाइयो नि, मुर्दाबाद जिन्दाबाद भन्न पाइँदैन। त्यही त लोकतन्त्र। लोकतन्त्रको सुन्दर फुल सुन्दर किन चाहिँ भनिन्छ त? सुन्दर फुल आफ्ना मनमा लागेको कुरा, आवेश आक्रोश जे पनि व्यक्त गर्न पाइन्छ, तर यति हो, त्यो आवेश र आक्रोश छ भन्दैमा मान्छे कुट्दै हिँड्न चाहिँ पाइँदैन, त्यति मात्रै।
सामाजिक सञ्जालभरि अहिले किन यो टिकटकैभरि रवि लामिछाने दाई जस्तो मान्छेलाई चाहिँ सहकारी ठग भनेर आएको त सामाजिक सञ्जाल?
त्यो त राज्यको प्रोपोगान्डा हो त, त्यो किन मलाई सोध्नुहुन्छ? मैले अघि नै जवाफ दिइसकेको थिएँ, यो जवाफ कतिचोटि माग्नुहुन्छ?
रवि दाई दुईचोटि गृहमन्त्री तथा उप प्रधानमन्त्री हुँदा चाहिँ उहाँले किन त्यो सहकारी ठगको चाहिँ फाइल खोल्नु सक्नु भएन?
यस्तो छ, सहकारी ठगको कारबाही फाइल खोल्दा खोल्दै त उहाँ 12 बजे त्यो दुई ध्रुवको दुईतिर फर्केका ध्रुवीकरणहरूलाई रातारात
सर दम हो भने सरकार ढलेको एक महिनाभित्रसम्म त खोल्नु सकिहाल्छ नि, विदेशमा धेरैचोटि खोलेको छ, दम्ब हो भने
होइन, यहाँ सुन्नु न, कतिपय कुरामा अब रवि गृहमन्त्री भयो भन्दैमा सबै आधिपत्य हुँदैन उहाँको। यो सरकार उहाँहरू चाहिँ उहाँहरूले बनाएको एउटा सरकारको समीकरण भनेको चाहिँ यो सबै दलहरूको समीकरणले बनेको सरकार हो, रासपाको एकल सरकार होइन। यदि रासपाको एकल सरकार हो भने त जाने बित्तिकै धमधडाका कारवाही गरिदिन्थ्यो, तर यो चाहिँ समीकरण सबै पार्टीको दलको सबैको एउटा संयुक्त सरकार भएकोले गर्दाखेरि तपाईँ हामीले भने जस्तो हुँदैन, बोले जस्तो हुँदैन, भात पनि भन्ने बित्तिकै पाक्दैन, समय लाग्छ। त्यसले गर्दाखेरि चाहिँ यो हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार नभइकन माओवादीसँग चाहिँ सहकार्य गरेर सरकारको समीकरण गरेकोले गर्दाखेरि तपाईँले भने जस्तो पनि हुँदैन, हामीले पनि चाहेको ब्याङ्क कारबाही गर्दै हुन्थ्यो नि भने जस्तो हुन्छ।
सरकार ढलेको एक महिनाभित्रसम्म त मिल्छ अरे त दिदी। अनि गृहमन्त्रीले आँट गर्यो भने
होइन, मिल्दैन, यस्तो छ, होइन मिल्दैन। त्यो तपाईँले भने मैले भने जस्तो नहुने रहेछ, मैले पनि भने हो, त्यो चाहिँ जस्तो कार्यभाग दिएको जस्तो हुँदो रहेछ। जब सरकार ढलिसकेपछि एउटा गृहमन्त्री छ है भन्ने एउटा ऊ मात्रै हुने रहेछ, कारबाही गर्ने अधिकार कुनै पनि नहुँदो रहेछ। जस्तो हाम्रो मेयर साहबले वडाध्यक्षलाई कार्यभाग दिएर जानुभयो नि त, हो त्यस्तै हुने रहेछ। निर्देशन बिना सरकार अर्को सरकार नाइन्जेलसम्म कुनै किसिमको काम कारबाही गर्न नमिल्ने रहेछ। त्यसले गर्दा त्यो जुन हामीले चाहिँ यति गर्दै हुन्थ्यो, ऊ त हामी पनि तपाईँभन्दा त हामी बढी कडा हो नि। हामी त अब एउटा समितिको मान्छे भएकोले गर्दाखेरि यति महिना बाँकी थियो, तपाईँले कारबाही गरे हुन्थ्यो भनेर भन्दाखेरि हामीले भने जस्तो सजिलो छैन नि,
तपाईँहरूको पार्टीभित्र अहिले के हुँदैछ त रवि दाईको बारेमा?
केही पनि भएको छैन एकदम होइन, पार्टीमा त अब साथीहरू सबैजना अहिले अब आन्दोलन गर्ने आन्दोलन गरिरहेका छन्। अब अहिले जिल्ला भेला चलिरहेछ, पार्टीको सङ्गठन पनि बनाउनु पर्यो, हाम्रो अधिवेशन पनि आउँदैछ, यो वैशाखमा चाहिँ केन्द्रीय अधिवेशन छ। अब फेरि लगत्तै स्थानीय सरकारको हाम्रो एउटा तयारी गर्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि चाहिँ यो सबै गरिरहेको अवस्थामा अब सबै आफ्नो जिम्मेवारीमा लागिराख्नु भएको छ नेताहरू।
सामाजिक सञ्जालमा अहिले एकदमै रवि दाईको त्यो फोटो भाइरल भएको छ हिरासतभित्र, यो कतिले ओरिजिनल भन्नुभयो, कसैले डुप्लिकेट भने, यसको बारेमा के?
होइन, हामीले प्रश्न पारिसकेका छौँ, यो फोटो सक्कली हो, कुन प्रायोजनले बाहिर निकाल्यो, किन निकाल्न दियो, होइन, कसरी चाहिँ त्यो मोबाइल त्यो भित्र एउटा सुरक्षा घेराभित्रमा रहेको जुन एउटा चाहिँ कार्यकक्ष छ त्यो भित्र कसरी डाक्टर निक्लोस पुग्यो, हामी आफै अचम्म लागेको छ। फोटो खिच्न किन दियो? त्यहाँ त 24 घन्टा प्रहरीको पहरेदार, कडा पहरेदार हुनुपर्ने हो होइन। त्यो कोठाभित्र रुमभित्र जहाँ चाहिँ सिसिटिभीको एउटा पुरै राखेको हुन्छ, त्यहाँ गएर फोटो खिच्ने कसरी पायो, यो एउटा शोचनीय विषय छ। तर फोटो चाहिँ त्यो कस्तो यो त्यो भन्ने होइन, त्यो रविजीकै हो। म आफै पनि सभापतिलाई भेटेर आएकोले गर्दाखेरि त्यो फोटो गलत हो भनेर भन्ने ठाउँ छैन, त्यो ओरिजिनलै हो।
तपाईँहरूको अब हुन्छ नि, अब रवि दाईलाई अब अदालततिर उहाँको केस ढल्किँदैछ होइन,
अब आइतबार चाहिँ अब उहाँको सबै सकिन्छ, त्यसपछि बहसहरू सरकारी वकिलका हाम्रो सबै प्रतिवेदनहरू पुगिसकेको छ। अब सरकारी वकिलमा जान्छ, छलफल हुन्छ, अनि त्यसपछि धरोटीमा छुट्ने या के गर्ने भन्ने कुराहरूको चाहिँ
अदालतले न्याय गर्छ कि अन्याय गर्छ जस्तो लाग्छ तपाईँहरूको?
यस्तो छ। अब हामीले अहिले नै मैले अदालत बेइमान हो भन्न सक्ने अवस्था छैन, तर नजिर अहिले सामाजिक सञ्जाल पनि आइसकेको सामाजिक सञ्जालभरि जुन एउटा अधिवक्ताले पनि एउटा न्यायाधीशलाई आर्थिक प्रलोभनमा पार्न सक्दो रहेछ भन्ने कुरा भिडियो फुटेजहरू बाहिर निक्ल्यो। अब ती अधिवक्ता र न्यायाधीशलाई चाहिँ के अरे त्यहाँनिर छानबिनको प्रक्रिया छानबिन गर्नुको लागि समिति गठन गरेको भन्ने कुरा पनि न्युजमा आएको छ। त्यसले गर्दाखेरि त्यो जुन एउटा इच्छाराज तामाङलाई बचाउनको लागि जुन एउटा आर्थिक प्रलोभन देखाइएको थियो, आर्थिक चलखेल गर्ने प्रयास भएको थियो, त्यस्तो भएन भने रविजीले न्याय पाउनुहुन्छ। अब त्यस्तो भयो भने चाहिँ भन्न सकिँदैन।
रवि दाई दुई दुईचोटि गृहमन्त्री पटक पटक हुनुभयो, उहाँहरूले त जीबी राईलाई किन ल्याउनु सकेन? मैले जीबी राईको लोकेसन ट्र्याक पत्ता लगाइसकेँ भनेर सामाजिक सञ्जालमा सानो भाइरलै छ त,
जीबी राई र त्यो त हो, जीबी राई ल्याउने ल्याउने भइसकेपछि त सरकार ढल्या हो नि त। आर्जु अहिलेको परराष्ट्र मन्त्री हुनुहुन्छ, उहाँलाई कारवाही गर्ने, जीबी राई ल्याउने भन्दा भन्दै त
नले किन सामाजिक सञ्जालमा भुक्नु त भन्ने कुरा पनि आउँछ।
यहाँ भुक्ने कुरा होइन, भएको कुरा त बोल्न पाइयो नि, जनताले स्पष्ट पार्न पाइयो नि त। के गरिरहेको छ भन्दाखेरि त हामीले यो काम गर्दैछौँ भनेर जनतालाई आज के अरे सत्य जानकारी दिने त एउटा के अरे एउटा नेतृत्वको जिम्मेवारी हो नि। जसरी मेयर साहबले हरेक कुराहरूको अपडेट गर्नुहुन्छ सञ्जालमा, त्यो भुक्ने यस्तो खालको शब्दहरू चाहिँ तपाईँ एउटा पत्रकार भएर यस्तो शब्द नराख्नुहोस्। भुक्ने होइन, एउटा सम्मानित मान्छेलाई सम्मानित।
काम गरेर देखाउनुपर्छ भन्नु खोजेको मैले।
अनि तपाईँले हाम्रो 21वटा सांसदले संसद भवनमा गएर बोलेको तपाईँहरूले देख्नुहुन्न? तपाईँको मिडियामा के चाहिँ बच्छ त? के चाहिँ राख्नुहुन्छ तपाईँको मिडियामा? 21जना सांसदले गएर आज संसद भवनमा एउटा सांसदले पनि राष्ट्रिय सम्पत्ति सरकारी जग्गा हिनामिना गर्दो रहेछ, भ्रष्टाचार गर्दो, एउटा सांसदले पनि जनता बेच्ने कामहरू गर्दो रहेछ भन्ने कुराको यो सबै जति पनि नाली बेली तपाईँले के पहिला पहिला थाहा पाउनुहुन्थ्यो, अहिले आएर नै थाहा पाउनुभयो तपाईँहरूले।
तपाईँहरूको पार्टीभित्रै खिचोला छ दिदी, अहिले पार्टी दुईटा हुन आँटिसक्यो।
त्यसले गर्दा तपाईँले काम गर्ने होइन, यहाँ सुन्नुहोस्, म पार्टीको मान्छे हो, तपाईँले भनेर हुन्छ, म पार्टीको मान्छे हो। हामी खिचोलो देख्दिनँ, तपाईँहरू बाहिरको पत्रकारले खिचोलो देखेर हुँदैन। खिचोलो
मुकुल ढकालहरूले त अनि रविले जे गर्यो त्यही भोगो भन्दैछ त।
देख्दाखेरि काम गर्यो, काम गर्ने मान्छेलाई गर्यो भनेर छातीमा हात राखेर बोल्ने बानी गर्नुहोस्।
होइन, रवि दाईले धेरै राम्रो काम गर्नुभएको पत्रकारिता हुँदा म उहाँलाई गुरु नै मान्छु पत्रकारिताको, तर एउटा कुरा नि, मुकुल ढकालले त्यति धेरै भुक्दाखेरि तपाईँहरूले किन कारबाही गर्नु सक्नु भएन?
मान्नु न त, कसले रोक्यो? होइन,
पीडितलाई समर्थन गर्न आउनु भएको होइन त, भन्नु न।
यो सम्बन्धी कुरा गर्नुहोस्, यो सम्बन्धी कुरा गर्नुहोस्, अब बकवास कुराहरू नगर्नुहोस्।
सहकारी पीडितलाई समर्थन गर्न आउनु भएको होइन त?
हो, त्यति मात्रै हो, अहिलेसम्म कुरा गर्नुहोस्।
मेरो भनाइ तपाईँ नरिसाउनु कि
तपाईँले समर्थन।
होइन,
अन्तिम मेरो प्रश्न, तपाईँहरूको सभापतिलाई त्यत्रो अहिले सहकारीमा कारबाही गरिरहेको छ, तपाईँ आयो भने यहाँ कसरी जनताले विश्वास गर्छ भन्ने प्रश्न पनि हुन्छ।
किन गर्दैन? मेरो नेतालाई तपाईँले प्रमाण छ भने कारवाही गरेर देखाउनुहोस् न। मेरो नेता रवि लामिछाने अझै पनि सरकारी ठगको आरोप
दिदी मिल्दैन, पत्रकार भनेको देशको चौथो अङ्ग, हामीले कारबाही गर्नु मिल्दैन।
तपाईँलाई गलत
प्रहरी प्रशासनलाई भन्नु न, प्रहरी प्रशासनलाई भन्नु न, एभिडेन्सहरू त किन बाहिर सामाजिक सञ्जालमा झुटो लिएको भनेर।
के भन्नुभयो? के भन्नु प्रहरी प्रशासनले? हो, किन अनुसन्धानको कुराहरू अहिले बाहिर नआएको कुरालाई प्रहरीले दियो भनेर भन्न मिल्छ? अहिले त प्रहरीले बाहिर निकालेकै छैन कुनै पनि कुराहरू। जति आएको छ स्क्रिप्टेड आएको छ, बाह्र भाइको स्क्रिप्टेड आएको छ, प्रहरीबाट आएको छैन। त्यसले गर्दाखेरि चाहिँ स्क्रिप्टेडको आधारमा तपाईँहरूले प्रश्न गर्नुभन्दा पनि रियालिटी के हो भन्ने कुरा सोचेर अगाडि
अन्तिममा जाँदा जाँदा के भन्न चाहनुहुन्छ सहकारी पीडितहरूलाई?
यति भन्न चाहन्छु। हामीले अब हाम्रो सहकारी पीडितहरूको लागि बारम्बारै एउटा समिति नै खडा, हाम्रो त एउटा विभागै छ, विभागको छ, त्यो विभागको प्रमुख चाहिँ सुमना श्रेष्ठ, माननीय सुमना श्रेष्ठ हुनुहुन्छ। उहाँले बारम्बार भनिराख्नु भएको छ र संसद भवनमा पनि उहाँहरूले 5वटा कानुनलाई चाहिँ पारित के अरे कानुन पठाइसकेको छ। यसलाई चाहिँ सहकारी पीडितहरूको न्यायको लागि चाहिँ यो कानुन यतिवटा बुँदा चाहिँ के अरे मन्त्रीमण्डलबाट चाहिँ गर्नुपर्छ, एउटा कानुनै बनेर आउनुपर्छ भनेर उहाँहरूले पठाइसक्नु भएको छ। आजसम्म त्यो केही गरेका छैन। र मैले बारम्बार के भनेको छु भन्दाखेरि उहाँहरूलाई जो पनि यो धरानको, विशेष गरी म एउटा धरानमा भएकोले गर्दाखेरि धरानको जति पनि अब सहकारी पीडित साथीहरू हुनुहुन्छ, तपाईँहरू आइदिनुहोस्, तपाईँहरूको चाहिँ कुन कुन सहकारीबाट पीडित हुनुभएको छ त्यसको प्रतिवेदन तयार गर्नुपर्ने हुन्छ, सहकारीको लागि आवाज उठाउँ, सबैजना साथीहरू पीडित जति सबै एक हौँ भनेर मैले भनिराखेको अवस्थामा। र अर्को कुरा अन्तमा यहाँ सुन्नुहोस्, अन्तमा रवि तपाईँले धेरै तपाईँले सोध्नुहोस्, मैले जवाफ दिने हो।
तपाईँलाई म अन्तिममा अर्को प्रश्न जोड्न चाहन्छु। तपाईँको मात्रै सुन्ने होइन, मैले नि त प्रश्न राख्नु पाउनु पर्यो नि त दिदी।
मैले बारम्बार के पनि भन्छु नि, रविजीले सहकारी पीडित साथीहरूलाई सन्देश पठाएको छ। के सन्देश भन्दाखेरि यो मैले खाँदै नखाएको विष मलाई खुवाउन जबरजस्ती प्रयास गरेको छ। अब यही नै मुख्य एजेन्डा भएर हाम्रो पार्टीको मुख्य एजेन्डा चाहिँ सहकारी पीडितलाई न्याय दिने रहन्छ। त्यसले गर्दा सरिनजी, पीडितहरूसँग तपाईँ सहकार्य गर्नुहोस्, पीडितहरूको सबै प्रतिवेदनहरू चाहिँ एजेन्डाहरू तयार गरिराख्नुहोस्। म निक्लिसकेपछि त अब हाम्रो पार्टीले यसै विषयमा काम गर्ने हो, अरू भनेको अरू त काम गर्दै जाने हो, तर अब सहकारी पीडितले न्याय पाउनुपर्छ भनेर छ।
होइन, सहकारी पीडितको नि, सहकारी पीडितको होइन, सहकारी पीडितको चाहिँ तपाईँ समर्थनमा आउनु भएको कि के गर्नु
तपाईँ नसिकाउनु न यत्तेरिका।
हो, समर्थन मैले त्यही त भन्छु, उहाँले अब कुरा निकालिराख्नु भएको छ त मैले के भन्ने हो र?
आउनु भएको? पार्टीको कुरा नगरौँ न।
दिदी तपाईँलाई म अन्तिममा एउटा प्रश्न चाहन्छु, तपाईँ अहिले पहिले र अहिले मेयर हर्क साम्पाङ आएपछि धरान कतिको विकास भयो?
पार्टीको होइन यो।
अब भएको छ, उहाँले गर्न सक्ने काम गरिराख्नु भएको छ। अब कति विकास कति विकास भयो तपाईँको आँखाले तपाईँको क्यामेराले खिचा होला। र जे जस्तो भने पानीको सुविधा छ, अरू भनेको बिस्तारै होला।
होइन, हस्, तपाईँलाई संवाद र समयको लागि धेरै धेरै धन्यवाद।
यति हो, धन्यवाद।